भ्यालेन्टाइन डे 2020 को अवसरमा सुर्खेतका युवाहरूले फेसबुक ग्रुप र एउटा युट्युब च्यानलको मार्फत रकम सङ्कलन गरेर अनाथ तथा असहाय बालबालिकालाई सहयोग गरी उदाहरणीय काम गरेका छन्। हाम्रो प्यारो सुर्खेत र हाम्रो कर्णाली प्रदेश फेसबुक ग्रुपका मेम्बरहरू र कलरफुल नेपाल युट्युब च्यानलका युवाहरूले शुक्रबार प्रणय दिवस मनाउनका लागि सुर्खेत खजुरा स्थित नवजीवन बाल संरक्षण केन्द्रमा खाद्यान्न, पढाइका सामग्रीहरू, चकलेट, गुलाबका फुल र नकद रु 10,000 प्रदान गरेका छन्।
बुलबुले ताल लाइछ माया यो चिनो यो साल। सुर्खेतमा बुलबुले ताल लाइछ माया यो चिनो यो साल।
यता यता। पानको पातमा पानको पात, पानको पात, पानको पात।
आज चाहिँ साना नानीहरूलाई थाहा छ के डे हो? ओ ल, यो त चर्कै स्वरमा भने त है। आज चाहिँ खास अब मलाई चाहिँ अब यहाँ यो अपर्च्युनिटी दिनुभएको म निर्मललाई, विशेष गरेर निर्मललाई धन्यवाद दिन्छु। र अब यो भ्यालेन्टाइनको ओकेजन परेर उहाँहरूले एउटा चाहिँ share the love enhance the happiness भनेर रहेछ। अब हामी नेपाली पनि भन्छौँ, बाँड्यो भने बढ्छ भन्ने हाम्रो विश्वासका साथ अब सधैँ दुईजना मात्रै, कोही कता कता घुम्न जाने, कोही त्यो रोज मात्रै साटफेट गर्दा माया कम भयो अरे क्या होइन। त्यही भएर आज भाइ बहिनीहरूसँग बसेर भाइ बहिनीहरूसँग नि माया बाँडौँ भनेर अहिले अब धेरैतिर अब यस्तो ओकेजनहरूमा प्रायः अहिले नेपालीहरूले अलि ट्रान्सफर्मेसन युवा जगतहरूमा चाहिँ देखिया छ। अब अहिले भर्खर मात्रै मैले हिजो कि अस्ति मात्रै एउटा चाहिँ समाचार पढेको थियो, एकजना दिदी अमेरिकाबाट आउँदाखेरि 69 तोला चाहिँ सुन चाहिँ ट्याक्सीमा छुटेको रहेछ। अनि उसले चाहिँ विदिन the our त्यो ट्याक्सी ड्राइभरले चाहिँ फिर्ता दियो र उसलाई चाहिँ एउटा सिक्री दिन नि ऊ ट्याक्सी ड्राइभरले मानेन क्या रिसिभ गर्न, यो हाम्रो मानवता हो भनेर। त्यसैले अब यो एकदमै सहयोग गर्ने हाम्रो भावनाहरू चाहिँ अब यो राजनीति क्षेत्रबाट त देखिएन, तर युवा क्षेत्रबाट चाहिँ यो सुरु भएको छ। अब यो यसलाई कसरी लिने भन्ने मात्रै हो।
भ्यालेन्टाइन दिवस मनाउनका लागि छाइरहेको विकृतिलाई रोक्न र समाजमा परोपकारी भावना जोगाउन यो डोनेसन प्रोग्रामले मद्दत गरेको छ। नौलो ढङ्गले भ्यालेन्टाइन दिवस मनाएका सुर्खेती युवाहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तै सकारात्मक सोच र कार्यले देशले नै मुहार फेर्नेछ भन्ने हामी आशा गर्दछौँ।
1 2 3।
हाम्रो प्यारो सुर्खेत, हाम्रो कर्णाली प्रदेश र युट्युब च्यानल कलरफुल नेपाल र हामीले सानो सानो सहयोग जुटाएर चाहिँ धेरै त गर्न सकेनौँ, तैपनि जति सक्छौँ त्यसले चाहिँ थोरै चामल, दाल अनि त्यस चक्लेट, रोजेसहरू ल्याएका छौँ र हामीले चाहिँ अरू बाँकी रहेको रकमको चाहिँ 10,000 चेक हामी पनि हस्तान्तरण गरेका छौँ र म यो चेक चाहिँ अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। आउँदा दिनमा पनि यस्तै सहयोग हामी गर्न सकौँ र हामीले जति पनि सहयोग गर्न सक्छौँ त्यसले अरूलाई हाँसो दिन सकोस्, खुसी फैलाउन सकौँ, समाजमा राम्रो सन्देश दिन सकौँ। र यस्तै अन्य पहिला पनि हामीले यस नवजीवन बाल केन्द्रमा चाहिँ डोनेसन प्रोग्राम राखेको थियौँ जन्मदिनको अवसर पारेर, र बाहिर गएर जन्मदिनको अवसरमा होहल्ला गर्ने, पार्टी सार्टी गर्ने भन्दा यहाँ बालबालिकाहरूसँग आएर चाहिँ हाम्रो माया ममता बाँडौँ, केही स्नेहहरू बाँडौँ भन्ने खालको पहिला पनि हामीले कार्यक्रम राखेका थियौँ। र फेरि पनि हाम्रो अहिले सुर्खेतमा रहनुभएका विभिन्न क्षेत्रका साथीहरू, म आफू म्यानेजमेन्ट स्टुडेन्ट छु भनेपछि अरू साथीहरू चाहिँ विभिन्न पेसामा संलग्न हुनुहुन्छ र विद्यार्थी साथीभाइहरू पनि आउनुभएको छ। र म अहिले यहाँ सम्झिनु पर्दाखेरि होराइजन एकाडेमीका साथीहरूलाई र एमयु स्कुल अफ लका साथीहरूलाई पनि सम्झिनुपर्छ। उहाँहरूले पनि आफ्नो कक्षाबाट खाजाको खर्च कटौती गरेर हाम्रो यो प्रोग्राममा साथ दिनुभएको छ र यस्तै प्रोग्रामहरू आगामी दिनमा पनि गर्दै जानेछौँ। यो त केवल सुरुवात मात्र हो र यो हाम्रो एउटा कदमले पनि समाजमा चाहिँ सकारात्मक परिवर्तन ल्याउनको लागि धेरै प्रेरणा मिलोस्।
यस नवजीवन बाल संरक्षण केन्द्रमा आएर हाम्रो नानीहरूको निम्ति रोज, त्यसपछि टफीहरू अनि चामल अनि अन्य खाद्यान्न सामग्रीहरू र नगद पनि दिनुभएको छ। र हामी विशेष गरी हाम्रो यस नवजीवन बाल संरक्षण केन्द्रको तर्फबाट र नानीहरूको तर्फबाट हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
दुखी गरिब जति पनि उहाँहरूलाई चाहिँ थोरै भए पनि सहयोग गर्यो भने उहाँहरूको आशीर्वादले हजुरहरूको हरेक सफलता पाउनुहुनेछ। सबैले सहयोग गरिदिउँ, माया गरिदिउँ। हस् त, धन्यवाद। नमस्ते।